नमस्कार साथीहरू, यहाँहरू सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आशा छ तपाईँहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। र आज म तपाईँहरूको बिचमा एकदमै अहिलेको समयमा तपाईँले र मैले भर्न नछुटाउनु पर्ने आइपिओको अपडेट लिएर आएको छु। जुन आइपिओ चाहिँ दुईवटा आइपिओको बारेमा चाहिँ म तपाईँहरूको बिचमा अपडेट लिएर आएको छु। पहिलो नम्बरमा रहेको छ एम्ब्लिङ हाइड्रो पावर लिमिटेड र दोस्रो नम्बरमा रहेको छ सानीगढ हाइड्रो पावर लिमिटेड। र हामी कुरा गरौँ एम्ब्लिङ हाइड्रो पावर लिमिटेडको बारेमा। यो हाइड्रो पावर लिमिटेडले चाहिँ पहिलो चरणको आइपिओ निष्कासन गरेको हो अनि जुन आइपिओ चाहिँ स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहनुभएका साथीभाइहरूको लागि हो। र हामीले यसको बारेमा कुरा गर्दाखेरि चाहिँ यस आइपिओको बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल रहेको छ। कम्पनीले स्थानीय बासिन्दाहरूको लागि 7 लाख बराबरको आइपिओ निष्कासन गरेको हो र यसको आइपिओ निष्कासन चाहिँ आज 2082 चैत्र 8 गतेदेखिबाट सुरु भएको हो र स्थानीय बासिन्दाहरूले चैत्र 8 गतेदेखि चैत्र 22 गतेसम्म आवेदन दिन पाउनुहुनेछ। प्रति किता 100 दरले न्यूनतममा 10 किता र अधिकतममा 7000 किता बराबरको आइपिओ अनि 100 का दरले उहाँहरूले आवेदन दिन पाउनुहुनेछ। र साथै वैदेशिक रोजगारमा रहनुभएका साथीहरूले जसले श्रम स्वीकृति वैदेशिक रोजगारमा हुनुहुन्छ अनि रेमिटान्स अकाउन्ट खोलेर रेमिटान्स अकाउन्टद्वारा आफ्नो डिम्याट अकाउन्ट मेरो सेयर लिङ्क गर्नुभएको साथीहरूले चाहिँ चैत्र 8 गतेदेखिबाट अनि चैत्र 11 गतेसम्म उहाँहरूले यो आइपिओमा आवेदन दिन पाउनुहुनेछ। वैदेशिक रोजगारमा रहनुभएका साथीभाइहरूका लागि यो कम्पनीले 2,10,000 बराबरको आइपिओ अर्थात् किता 2,10,000 किता बराबरको आइपिओ चाहिँ निष्कासन गरेको छ। र यो आइपिओमा आवेदन दिनको लागि तपाईँहरूले मात्र प्रति किता 100 दरले आवेदन दिन पाउनुहुनेछ भने न्यूनतम 10 किता र अधिकतम 30,000 बराबरको कितामा तपाईँहरूले आवेदन दिन पाउनुहुनेछ। र विशेष गरेर यदि वैदेशिक रोजगारमा हुनुहुन्छ भने तपाईँहरूले मात्र 10 लाख कितामा आवेदन दिनुहोला, किनभने अहिले कम्पिटिसन धेरै हाई छ, धेरै व्यक्तिहरू वैदेशिक रोजगारमा हुनुहुन्छ साथीभाइहरू, उहाँहरूले प्रत्येकले नभरिकन अथवा नछुटाइकन उहाँहरूले भर्नुहुन्छ, त्यो कारणले गर्दा पर्ने चान्स चाहिँ कमै हुन्छ। तर भर्न चाहिँ नछुटाउनु होला। यदि तपाईँहरूले भर्न छुटाउनु भएन भने चाहिँ तपाईँहरूलाई पर्ने सम्भावना पनि बढी हुन्छ। जनरल पब्लिकलाई भन्दा पनि वैदेशिक रोजगारमा रहेर भर्नेहरूले भर्दाखेरि चाहिँ धेरै परेको सम्भावनाहरू मैले देखिराखेको छु। त्यो कारणले गर्दा तपाईँहरूले भर्न चाहिँ नछुटाउनु होला। यो त थियो एम्ब्लिङ हाइड्रो पावर लिमिटेडले निष्कासन गरेको आइपिओको बारेमा। र अर्को हामीले हेर्नेछौँ अथवा अर्को आइपिओको बारेमा जानकारी पाउनेछौँ, जुन आइपिओ चाहिँ तपाईँ र मैले भर्नै पर्ने हुन्छ, त्यो आइपिओ सानीगढ हाइड्रो पावर लिमिटेड रहेको छ। सानीगढ हाइड्रो पावर लिमिटेडको बिक्री प्रबन्धकको रूपमा लक्ष्मी सनराइज क्यापिटल रहेको छ र यसले वैदेशिक रोजगारमा रहनुभएका साथीभाइहरूका लागि 5,70,000 किता बराबरको आइपिओ अनि निष्कासन गरेको छ। अनि यसको आइपिओ, यो आइपिओ भर्नका लागि तपाईँहरूले प्रति किता 100 दरले 10 किता र त्योभन्दा माथि तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र यदि तपाईँहरूले बुद्धि लगाउनुहुन्छ भने अहिले 10 कितामा अप्लाई गर्नुहोला, 10 किता पऱ्यो भने पनि धेरै ठुलो कुरा हो। र अर्को रहेको छ अनि यो चाहिँ चैत्र 8 देखि चैत्र 11 गतेसम्म यसको बिक्री खुल्ला सुचारू गरिएको छ। तपाईँहरूले 11 गतेभित्रसम्म तपाईँहरूले यसमा आवेदन दिइसक्नुपर्ने हुन्छ। स्थानीय बासिन्दाहरूको लागि अर्थात् प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि यो आइपिओ निष्कासन गरिएको छ, जसमा 28,50,000 बराबरको आइपिओ स्थानीय बासिन्दाहरूको लागि बाँड्न लागि यदि कोही स्थानीय बासिन्दाहरूले भिडियो हेर्दै हुनुहुन्छ भने 10 किता, न्यूनतममा 10 किता तपाईँहरूले अप्लाई गर्न पाउनुहुने भयो 100का दरले, प्रति किता 100को दरले, र त्योभन्दा माथि तपाईँहरूले अप्लाई गर्न पाउनुहुने भयो, आवेदन दिन पाउनुहुने भयो। र यसमा चाहिँ चैत्र 8 देखि चैत्र 22 गतेसम्म तपाईँहरूले यसमा आवेदन दिइसक्नुपर्ने हुन्छ। र यी त थिए एम्लिङ हाइड्रो पावर र सानीगढ हाइड्रो पावरको बारेमा। यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद, अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो। फेरि पनि नमस्ते।